तर मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सहयोग गर्न छोडेको छैन। जे भए तापनि मेरो चाहिँ नि एउटा भावनात्मक सम्बन्ध छ अख्तियारसँग। मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग आओस् भनेर मैले धेरै समयदेखि गरेको र अख्तियार दुरुपयोग निवारण आयोग आयो। पञ्चायती टाइममा त्यसले पनि धेरै काम गर्यो। मन्त्रीहरूलाई थुनामा राख्यो। गाई काण्ड, पराल काण्ड, सर्पकाण्ड, सर्पको काँचुली काण्ड, एक्सपोर्ट इम्पोर्टको काण्ड, धेरै मारवाडीहरूलाई चाहिँ मतलब के भनेदेखि सजग गराएर मारवाडीहरू भागे पनि त्यतिखेर र मन्त्रीमण्डललाई पनि धेरैलाई कारवाही हो। तर त्यो निवारण आयोग थियो। निवारण भनेको एरेडिकेसन। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ अथवा अहिले इन्भेस्टिगेसन आयोग छ। अनि नाममा पनि धेरै परिवर्तन भयो। जुन स्पिरिटमा मैले अख्तियारलाई चाहेको थिएँ त्यो अख्तियार आउन नै आएन र मलाई एक किसिमको आनन्दको महसुस पनि के भयो भने मैले निकालेको आवाज करिब 48 वर्षपछि मैले हेर्ने मौका पाएँ। यो 34औं जन्मोत्सव थियो उहाँको, किनभने त्यो 48 सालदेखि 34 अख्तियारको चाहिँ नि मतलब के थाल्ने 34देखि हो। त्यस कारण 48 वर्षपछि पनि म मुख दर्शक भएर हेरेँ, भाग लिएँ। मनले मानेन नजान, बोलाएको थियो, अख्तियार हो, केही न केही गर्ला। हिजोका चाहिँ नि मतलब के भने व्यक्ति हामी थियौँ, सत्ताको लागि आवाज बुलन्द गर्थ्यौँ। आजका व्यक्ति अर्कै आइसके, तर पनि हामी पनि बाँचेका छौँ, त्यसैले पनि हेर्नुपर्छ भनेर गएँ म।